Good morning everyone. आज चाहिँ हामी चाहिँ यहाँ बजेको घर पैँचोमा आएका छौँ। अनि घर नचिनेर म यहाँ बल्ल बल्ल आइपुगेँ। अनि हरि फुपूहरूलाई कुर्दैछु। त्यसपछि अब म चाहिँ भित्र जान्छु। यही रहेछ, यहाँ रहेछ घरी। अब हामी चाहिँ यता भुजुङ खोला जाने बाटो, यहाँ जानु पनि यता बुद्ध फुपूहरू आउँदै हुनुहुन्छ, बुद्ध फुपूहरूलाई कुरिरहेको छु। ल नमस्कार है फुपूहरू सबैलाई, बजैहरू नमस्कार, आइपुग्नु भयो। ल हेर, खोइ तपाईँको ड्रेस?
ल आज डाँडी हो भनेको मैले टिका।
ल नमस्कार, हामी आइपुग्यो। मलाई ढोक्दैलाई फेरि म पहिला तरी हो सुरु नि गरिसकेँ यहाँ त। ल नमस्ते आइदिएन। नमस्कार नमस्कार, मोबाइल बोकेर नमस्कार नमस्कार। छिटो आउनेहरू छिटो फर्स्ट भइसकेको हो। हो ल ल ठिक छ ठिक छ। ल ल फुपूहरू नमस्कार है, ल नमस्कार।
एकछिन आराम गरी सेकेन्ड सिटमा चाहिँ रोकिसक्ने प्रोग्राम
गयो। ल ल ल ल ल
नारायण भाउ घर भनेको अब ए मैले त उताको घर भने नि फेरि।
अँ त नि तपाईँले उल्टो भन्ने हो त अनि अरे क्या चाहिँ।
मैले त उताको भनेर उताको होइन भनेर।
ल है ल है हरिहर है हरिहर।
हारिदिनु स्प्राइट भन्दै थियो।
ल ल खाए खाए।
सादा पानी खान्छु सादा
ल खाना सुरु।
यो ल है खाम है त चेलीबेटी हो।
ल
खाइपी गर्ने दिसिर्काउने उफर तयार भयो।
उफान तयार। चेलीबेटीहरू होम टुरमा है। खोलेको बेला म पस्छु है। आया तपाईँ त यता आउँदा यता छ नि, यता छुट्यो नि अब। आया तपाईँ यता जान्छ नि अब, यी म त यहाँ तेर्सिन परेन, साँचो मिलाउन पऱ्यो नि। ल हामी चाहिँ होम टुरमा है। आया ल
सबैजनालाई है नमस्कार।
ल हेर ल हेर, यता टोइलेट बाथरुम
पैसा पायो भने किसिम किसिमको डिजाइन, किसिम किसिमको
बन्छ होइन। यता बरन्डा रहेछ है, बरन्डा रहेछ।
त्यस्तो बनायो।
यता चाहिँ यस्तो बरन्डा रहेछ। ए पूजा कोठा रहेछ। ल कति राम्रो। ल ल ल यता पूजा कोठा,
उनीहरू घरमा त गुम्बै छ नि माथि।
यता नि बेडरुम, यता नि रुमै रहेछ नि त। यस्तो हो। ल ए ल यो पछाडिको बरन्डा यता जोइन्ट छै छैन, जोइन्ट नरहेछ उताको बरन्डा। ऊ तल पनि हुनुहुन्छ हाम्रो फुपूहरू, तल पनि आउँदै हुनुहुन्छ। यता अझै प्लटिङ रहेछ सबै। ल ए पकाउने ठाउँ त यता पछाडि रहेछ।
घर हेर्न बोलाउने झन् ढोका।
ल उता नि घर ऊ त्यो स्कुल होला, सरस्वती बोर्डिङ स्कुलको पछाडि पर्दो रहेछ। ल सरस्वती बोर्डिङ यहाँ रहेछ। भनेपछि यसको उतापट्टि गण्डकी बोर्डिङ। हो त नि। ल स्कुलको पछाडि ऊ त्यो घर नि कति राम्रो रहेछ। ल ल अब हामी यता पूजा कोठा हेर्नु त कति राम्रो। यताबाट खिचिदिउँ एकचोटि पूजा कोठा। आहा कति राम्रो है। ल हो माने यस्तो मजाको रहेछ। हामी गएन नि त ले। ल माथि हेरौँ न त। ल माथि ढलान मात्रै हो अरे बाबा। त्यहाँनिर ए ए स्टोर रुम, स्टोर यसो मान्छे सान्छे आउँदा नि। ए स्टोर रुम रहेछ यो त। यो ढोका चाहिँ अलिक साह्रो रहेछ। ल यता फेरि अब हामी चाहिँ माथि टपमा, टप पनि होइन, अझ योभन्दा माथि पनि छ एउटा। ए अझ यहाँबाट नि माथि रहेछ।
वासिङ मेसिन रहेछ यहाँ।
ए
आजकल यसरी ढलानमा राख्छ है।
कति राम्रो रहेछ। यहाँ माथि एक राउन्ड पुग्छ है, म एकचोटि पुगेर आउँछु। ल छैन छैन, म यसै। ल यहाँ माथि चाहिँ अब सबभन्दा टपमा आइपुगेँ म। पानी ट्याङ्की रहेछ। ल यहाँबाट चाहिँ सबै देखिएछ, तर यो एरियाको बारेमा मलाई नलेज छैन, मैले चाहिँ सर देखाउने काम मात्रै गर्छु। सोलर ओच। अनि यता पछाडितिर यो सरस्वती बोर्डिङ स्कुलको कम्पाउन्ड यत्रो रहेछ। ल ए सरस्वती बोर्डिङ। ल अब एक राउन्ड मारिदिउँ यतातिर। ल ल पोल्यो खुट्टा, खाली खुट्टा आएको पोल्यो, कति राम्रो रहेछ लहँदा। ल अब तल गएँ म। ल ल
अर्को मान्छेहरूको
ल ल ल जाम, ल जाम, ल जाम, अब तल जाम।
ठिकै भनेछ।
ल अब तल झर्ने हामी।
किनभने त्यो रोजो हेरेर फुपूहरू त्यहाँ बसिरहेछ हेर्नु न।
ल ल
अब त्यो बादमा
ए रोजा हेरेर बजाएर फेरि हरूसँग फोटो खिचियो। अब तल जाने। ए गइसक्यो भनेको त यहीँ रहेछ त। खाना खाएर आराम गर्दै नाचगान सुरु गर्ने भनेछ के अरे, नाचगान सुरु गर्न। ओ यहाँ त साउन्ड सिस्टम त कडा छ है। ल नाचगान गर्ने भनेर। ल ल ल अब हाम्रो यहाँ सम्मान कार्यक्रम अनि नाचगान कार्यक्रम। अध्यक्ष हुनुहुन्न,
सबै अगाडि आउनु किनभने आउनु त
अध्यक्ष फुपू आउनुभएको छैन, तपाईँ आउनु न अगाडि।
आज त त्यो दिदी आएको छैन नि, तपाईँ चाहिँ यता आउनु।
ल आज हाम्रो बाजे यता दाई।
जोगी बनायो जोगी बनायो। आगन आगन नर्खन त आयो, आगन नर्खन त पाइयो।
यो भन्दा राम्रो गीतै छैन। म त यस्तो होइन दाइ, करिमाले जोगी हुन त म पनि राजै हुन्छ भने त खोपडीमा नभएपछि जोगी भयो।
भएको जति राजै भएछ र पुसाइ, राजा त एउटा पो हुन्छ।
सबैको आस्था काली थानमा कालरात्रि गाउँले जगाउँछन्। भगवती देवी घरधम देउता सबैको इच्छा पुर्याउँछन्, सबैको इच्छा हजुर पुर्याउँछन्। झिलिमिली बिजुली बत्ती आधी घर गाउँमा बल्छन्। मन।
नाच्यो, आँटीघर नाच्यो, अब ल्वाङको पालो, ल्वाङको पालो रे है ल।
त्यसलाई बिहा त म यहाँ छेल्ले छेल् त म। बिहा चाहिँ खेली छेली त्यही।
लौ जा।
फुपू, पुसाइँ, सोल्टी, भाइहरूले यसै यो नवनिर्मित भवन सम्पन्न निर्माण गरी सम्पन्न भएको पावन अवसरमा हामी सम्पूर्ण ल्वाङ, अर्मला र आँटीघरे चेलीबेटीहरू हामी सम्पूर्ण यहाँ जुट्ने अवसर मिलाइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई, सम्पूर्ण भन्नाले फुपू, पुसाजु, सोल्टिनी अनि हाम्रो भाइ साहब सबैलाई हार्दिक बधाई तथा शुभकामना भन्दै हामी यहाँ फुपू र पुसाइँ, सोल्टिनीलाई, भाइलाई एउटा सानो एउटा
मायाको चिन्ह।
छैन, एउटा सानो एउटा मायाको चिन्ह र खदा लगाएर सम्मान गर्ने तर्खरमा छौँ। त्यसकारण यहाँहरू सम्पूर्ण एकछिन धैर्य धारण गरी बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
निलो लगाउने जति सबै मेरो गाउँको चेलीबेटी, रातो लगाउने जति अर्मलाको, अनि पिङ्क कलर र निलो सर्ट लगाउने जति सोल्टिनीको।
हजुर, हजुर। यस्तो सुनौलो अवसर जुटाइदिनु भएकोमा यहाँहरूलाई पुनः धन्यवाद, बधाई।
हेलो, ल।
बुढो भएपछि चाहिँ बुढा बुढीको त एकदम पहिलाभन्दा झन् प्रगाढ माया हुनुपर्छ नि, पुसाइँ। एकले अर्कोलाई
प्रतिमा फुपू झन् सानो गर्न गयो त्यहाँ।
सोल्टिनीहरू र भाइहरूद्वारा नवनिर्मित भवन निर्माण कार्य सम्पन्न भई हामी, के भन्छ, के अरे, ल्वाङ, अर्मला र आँटीघर पङ्गिलामा चेलीबेटी हामी यहाँ जुट्ने अवसर प्रदान गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, बधाई छ। हामीहरू पनि भेटघाट हुन पाइयो, साह्रै खुसी छौँ। यसरी फेरि फेरि पनि हामी भेट्ने अवसर हामीलाई मिलोस्। हामी आँटीघर पङ्गिलामा चेलीबेटी परिवारबाट एउटा सानो मायाको चिनो र खदा लगाई सम्मान गर्ने कार्यक्रम हामीले राखेका छौँ। एकछिन धैर्य धारण गरी बसिदिनुहोला। हाम्रो पुसाइँ अझै पनि 100 वर्ष, हाम्रो फुपूलाई बधाई छ है। म उता यतातिर हेरेँ, हाम्रो फुपूलाई हार्दिक बधाई तथा शुभकामना। रोग व्याधि दूर हुन् अनि दीर्घ जीवनको शुभकामना छ। हाम्रो फुपूलाई हार्दिक बधाई। ल, त्यसै गरी हाम्रो पुसाजुलाई, आदरणीय पुसाजुलाई पनि हार्दिक बधाई तथा शुभकामना। पुसाइँको रोग व्याध दूर हुन्। हाम्रो पुसाइँलाई भगवान सधैँ दाहिने हुन्, कुनै प्रकारका रोग व्याध नलागुन्। अनि फेरि भन्दै दीर्घ जीवनको शुभकामना छ हाम्रो पुसाजुलाई। र हाम्रो फुपू, कान्छी फुपूले पनि प्यारी सोल्टिनी र भाइ साहबलाई चाहिँ फेरि सम्मान गर्दै हुनुहुन्छ। हाम्रो भाइ साहबलाई पनि सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना है। सुस्वास्थ्य हुन्, मनोकाङ्क्षा पुरा हुन्, भगवान सदा दाहिने हुन्। ल, कल्याण चिरञ्जीव हुन्। हाम्रो आदरणीय दिदी टिका गुरुङलाई पनि धन्यवाद छ। ल, हाम्रो आदरणीय फुपूलाई पनि धन्यवाद, सम्मान गरिदिनु भयो। बिचरा खुट्टा छ यस्तो। ल, ल, धन्यवाद छ हाम्रो आदरणीय फुपूलाई। ल, ल, हाम्रो आँटीघरे पङ्गिलामा चेलीबेटी परिवारकी उपाध्यक्ष आदरणीय दिदी टिका गुरुङलाई पनि धन्यवाद। ल, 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 दिदी, आदरणीय दिदी शकुन्तलाई पनि धन्यवाद। ल, ल, धन्यवाद छ। ल, ल।
ल, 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 ल।
मायाको चिनो प्रदान गरिदिनु हुन र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फुपूलाई प्रदान गरिसक्नुभयो? ए, त्यो त गरिसक्नुभयो। यतातिर पहिला मायाको चिन्ह दिनुभयो हुन्थ्यो। पहिला मायाको चिन्ह दिउँ के अरे, त्यो काम पछि गर्दै गरौँला। मैले त्यो कभरबाट बाहिर निकालौँ भनेको अघि नै। त्यो खोलिदिनु भए राम्रो हुन्थ्यो क्या अरे। मैले अघि नै खोल्ने भनेको हो। प्रदान गरिदिनु हुन हाम्री चेलीबेटी परिवारकी अध्यक्ष आदरणीय दिदी टिका गुरुङलाई र ग्रहण गरिदिनु हुन हाम्रो पुसाजु आदरणीय पुसाजुलाई हार्दिक अनुरोध गर्दछु। ल, ग्रहण गरिदिनु हुन है, ग्रहण गरिदिनु हुन र प्रदान गरिदिनु हुन, दिदीलाई प्रदान गरिदिनु हुन।
अनि
र यहाँ फुपू पुसाजु सोल्टिनी भाइ साहबलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ल, यसै गरी सधैँ भेट हुन पाऊँ। यस्तो सुनौलो अवसर हामीलाई प्रदान गर्नुभयो, जुटाइदिनु भयो। ल ल, एक्टिभ हुनुहुन्छ हाम्रो पुसाजु, झिल्के हुनुहुन्छ, जे होस्। ल ल, यति भन्दै मेरा यी भनाइ यहीँ अन्त गर्दछु। अब हामी एकछिन रम्ने र रमाउने कार्यप्रति लागौँ। केही छैन।
फोटो सेसन सकियो।
सर्वप्रथम आजको यस कार्यक्रममा उपस्थित यस घर यो नवगृहका हाम्रा दाजु कर्णबहादुर गुरुङ, भाउजू, हाम्रो भाउजूको नाम के अरे? सरी, रामकुमारी गुरुङ अनि ज्वाइँ भक्तबहादुर गुरुङ र हाम्रो भतिनी मोहिनी गुरुङ, साथै यहाँ उपस्थित सबैजना आर्माला काजीखोलाका चेलीबेटीका अध्यक्ष लगायत अध्यक्ष र कार्य समितिहरू, निवर्तमान अध्यक्षज्यू र त्यस्तै गरी आँटीघरका चेलीबेटीका अध्यक्षज्यू र कार्य समिति र उपस्थित सबैजना, त्यस्तै गरी हाम्रा ल्वाङबाट आउनुभएका चेलीहरू, अध्यक्ष लगायत सम्पूर्ण र साथै यहाँ सम्पूर्ण यहाँ उपस्थित सबैजनालाई भन्दै हामी सम्पूर्णको शुभकामनासहित शुभ आशीर्वाद छ। अनि हाम्रो बाबु, नाति बाबु पनि स्कुल जानुभयो होला, उहाँको पनि सुस्वास्थ्य, दीर्घायुको, चिरञ्जीवी आयुको कामना गर्दछौँ। बाबा आमाले यस्तो राम्रो भवन बनाउनु भएको छ, एकदम जसरी बाबा आमाले पुरा गरेको छ त्यस्तै गरी छोराले पनि अझ राम्रो गर्न सकुन् भन्ने शुभकामनासहित सबैले सबैको तर्फबाट आशीर्वाद कामना र शुभकामना दिनुहोला। धन्यवाद हाम्रो निवर्तमान अध्यक्षज्यू र वर्तमान अध्यक्षज्यूलाई। हाम्रो माइली भतिनीले डोको बेर्नु पर्दैन बा, त्यहाँ मन्दिर गुम्बा जस्तै, मन्दिर जस्तै कोठा बनाउनु भएको छ, त्यसमा शौचालय राख्नु होला।
यहाँहरूको यो दरबार जस्तो घरमा सदैव निरोगी भएर बस्न पाओस्, हामी सबैको शुभेच्छा छ।
छोरा भएर छोरा हुन नजान्ने, छोरी भएर छोरी हुन नजान्ने, कोही छोरीले पनि छोरा सरह काम गर्छ। त्यसै छ संसार। हामीले माइली, म, आमा, ज्वाइँ सल्लाह गरेको, हाम्रो दुईटै तिनटै गाउँको चेलीबेटीहरू बोलाऊँ, यो पालि चाहिँ बाउटोलीलाई नबोलाउने भन्यो। अब हामीले पहिले सूचना गरेको थियो। यो अब मैले चाहिँ एउटा कुरो भन्नु खोजेको, हाम्रो आँटीघर आर्मालाको उहिलेदेखि यो कुटुमहरू लाउने, कुटुम हुने बसौँ। एउटा विद्वानले भनेको, हामी जति रिस उठ्यो त्यति हाम्रो कलेजो ड्यामेज हुन्छ अरे। त्यसो भने रिस कति नआऊ भन्छ। कहिले कहिले बुढीहरू रिस हुन्छ, फाक्कमा रिस उठ्छ, कहाँ गइस् भन्नु खनिहाल भन्ने हो कि होइन? अनि खनिहाल भनेर किन घोक्रो फुलाएर भन्ने, किन रिसाएर भन्ने? त्यसो भएर तपाईँहरू आमाहरू हुन्, कहिले पनि नरिसाउनु। रिसाए एकतिर फर्केर बसिरह, त्यो आउँछ त्यसै जान्छ। यति भन्दै सबैप्रति मेरो धेरै धेरै शुभकामना, दीर्घायु होस्।
कार्यक्रमको लगभग अन्तिम घरबाट अलिकति बाँकी छ, त्यसलाई पछाडि राखेर अब सर्वप्रथम त मेरो पूजनीय सासू ससुराहरू धेरैजना हुनुहुन्छ। मेरो आफ्नै सासू ससुरा मात्रै नभई अरू पनि सासूहरू ससुराहरू हुनुहुन्छ यहाँ। त्यस्तै गरी फुपूहरू, पुसाइँहरू, दिदी सासूहरू, सालीज्यूहरू र भदै भदैनीहरू र सम्पूर्ण जुन हामीलाई माया गरेर सम्झेर यसरी यहाँ चाहिँ आइदिनु भयो। हाम्रो यो घरमा यसो तपाईँहरूले चाहिँ आफ्नो पाइला टेकेर ग्रहण गरिदिनु भयो, यसको लागि हामी एकदम आभारी छु यो शुभ कार्यमा। र त्यति मात्र होइन, तपाईँहरूले हामीलाई यति सम्झिनु भएको रहेछ, एकदम आफन्त भनेर एकदम माया गर्नुभएको रहेछ भन्ने कुरो त्यत्रो वर्ष भइसक्यो मैले बिहा गरेको, तर आज मात्रै मलाई त्यो विशेष एकदम त्यो थाहा भयो कि धेरै माया गर्नुहुँदो रहेछ तपाईँहरूले। त्यही भएर मैले पनि पहिला एकचोटि त मेरो गल्ती भयो, जान्नु भएको छ, कतिले जान्नु भएको छैन। त्यही नाताबाट उहाँहरू मेरो फुपू, मेरो आफ्नै फुपू, मेरो बाबाको आमा, फुपूको आमा, उहाँहरू चाहिँ दिदीबहिनी हुनुहुन्थ्यो है। आठेरा हजुरको छोराछोरीहरू उहाँहरू। यसरी मेरो नाता यो घरमा जोडिएको छ र तपाईँहरूसँग पनि यसरी नाता जोडिएको छ। त्यही भएर मैले मौजा, थाग, आजी घर यतातिर सबै चिन्छु म। अहिले त नभएर सिडनीसम्म, लमजुङसम्म पनि हाम्रो साइली साली पनि उतै पुग्नुभयो। नाता जोडिँदै गएको हुनाले म एकदम अब एकदम भाग्यमानी रहेछु भन्ने सम्झिन्छु है। तपाईँहरू जस्तो आफन्तसँग मेरो आफन्तको नाता गाँस्न पाउँदाखेरि म एकदम भाग्यमानी सम्झेको छु, धेरै खुसी छु। हजुरहरूलाई यसरी आइदिनु भएकोमा मुरी मुरी धन्यवाद छ। फेरि एकचोटि एकदम साइनो अनुसारको सेवा ढोग, आशीर्वाद, नमस्कार, छ्याजलो भन्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
एकदमै हामी आभारी थियौँ। त्यही माथि पनि हजुरहरूले यति रमाइलो कार्यक्रम पनि गरिदिनु भयो, त्यसमा खुसी लागेर हाम्रो फुपू पुसाई र बाजे बजेले हजुरहरू आँटीघरे दिदीबहिनी सोल्टिनी, बजेको दिदीबहिनी भदिनीहरू र फुपूको सोल्टिनीहरू सम्पूर्णलाई अहिले यो दान प्रदान गर्नुभएको छ।
भयो भयो, हुन्छ हुन्छ।
यो ओम आमा रानी जीवन दए सोहा, ओम आमा रानी जीवन दए सोहा, ओम आमा रानी जीवन दए सोहा। दान गरेको हातहरूलाई पनि धन्य छ, दान लिने हातहरूलाई पनि धन्य छ।
यो त युट्युबको हो क्या सबै।
ल अब काजी खल्लाका चेलीबेटीहरू, काजी खल्लाका चेलीबेटीहरू सम्पूर्ण दान ग्रहण गरिदिनु होला र दानदाताले दान प्रदान गर्नलाई पनि एकदमै पुण्य प्राप्त होस्। दान ग्रहण गर्ने चेलीबेटीहरू। ओम आमा रानी जीवन दए सोहा, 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 ओम आमा रानी जीवन दए सोहा। ल सम्पूर्णको एकदमै राम्रो राम्रो होस्, सुस्वास्थ्य दीर्घायु होस्, सबैको जय होस्।
भयो, भात घटेको छैन, खाजा सुरु भयो फेरि। बजे
फेरि पर्ला प्यारियो प्यारियो अब जाने अब एउटा राम्रो छोरी भेटेछ।
मिठो रहेछ बजे, मिठो छ।
ल आजको कोसेली।
बाटोमा पाउनु निकै हुन्थ्यो। लौ तैँलाई झुक्काले उकालो खान्छौ।
हजुर हजुर, यता खाजा बाँड्दैछ।
भदनी यस्तो उम्लो।
हजुर बुबु, हजुर।
उसलाई थाहा भयो भने त बाउलाई, बाजेलाई, हामीलाई थाहा नभयो। ल अब के आयो धोका छ त नि बोल्छु। फेरि आउने बित्तिकै भात खाएपछि त खाजा खाइगएपछि त त्यो भातहरू रुच्दैन कि। फेरि भात खाने बेला ठ्याक्क भयो।
एकदम राम्रो।
त्यही हो क्या।
यस्तो तरिका जाने भने
समय मात्रै
कि भाग्यमानी मुना
मोलोमा तिनीहरूको तला त रियल युबिरे फाकन्न हो क्या ख्यामा पैसामा जेलसलाई यहाँ पुवा बिरे फाकन्न छ तरिम स्याउमा भोगो बेला र भोगा होइन, इन्जोय पनि गर्नुपर्छ क्या फेरि सधैँ। हो त नि, म आज यसरी आउने सकेसम्म चाहिँ हिँड्नुपर्छ कि हाम्रो।
ल जाम अब, तपाईँहरू बस्छ बस यतै हो क्या हो, छेउछाउको भएर होला नि। ल बाई बाई, जाम जाने।
जाने हो, जाने हो, जाने।
सुन्नु भएन। ल धन्यवाद है, सबै कुराको लागि धेरै धेरै धन्यवाद। ल।
आमा यामो।
को हो खिच्ने मान्छे? खिच्ने मान्छे को हो त अनि? सबै निस्क्यो, बजैले पुऱ्याउन आउनुभएको थियो अनि निस्केर अब कोही बसमा जानुभयो, कोही यता हिँड्दै हुनुहुन्छ, कोही यता स्कुटरमा, म स्कुटरमा। ल सबैजना जानुभयो। ल आजको दिन रमाइलोको साथ बित्यो।